हजुर।
म यहाँहरूको ध्यान आकर्षण गराउन चाहे। अब यसै गरी अब यस कार्यक्रमको मा शुभकामना मन्तव्य राखिदिनु हुन रामप्रसाद भट्टज्यू, जो फर्स्ट भिडिजी एमजिएफ हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि मैले हार्दिक अनुरोध गरेँ।
रहँदा म आज मलाई भाग्यमानी महसुस भइरहेको छ, किन भन्दा मैले हिजो नै इन्टरनेसनलमा मैले 9 जनाको नाम दर्ता गरिसकेको छु, नयाँ साथीहरूको नाम दर्ता गरेको छु।
नयाँ साथीहरू 9 जनाको नाम
आज 10 11 जना।
आज 3जना गर्दाखेरि मेरो 11 जना पुगिराखेको अवस्थामा फेरि अत्यन्तै अब मैले कस्तो गहना भेटाएको छु भने आज यो कार्यक्रम गरिराखेको वडा नम्बर 5 र वडा नम्बर 5 को वडा अध्यक्ष, अब यो लगायत मसित 3जना वडा अध्यक्ष,
3 जना कार्यक्रम सदस्य।
नगरपालिकै म कति भाग्यमानी रहेछु।
अब 10 जना वडा अध्यक्ष बाँकी रहनु भएको छ। ल।
र मैले वडा
आदरणीय सर, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, लायन्स र क्लबका विभिन्न तहमा, यो तह चाहिँ भन्न अलि अप्ठ्यारो रहेछ है, अलिक गाह्रो रहेछ। यो म त्यताको लाइन थाहा नभएको होला, मैले चाहिँ सबैलाई सम्बोधन गरेको छु है। अब विभिन्न तहमा हुनुहुन्छ तपाईँहरू, विभिन्न निकायमा, माथिल्लो निकायदेखि क्रमशः केन्द्र हुन्छ, प्रदेश हुन्छ, जिल्ला हुन्छ, नगर हुन्छ, यी सबै निकायमा रहनुभएका आदरणीय महानुभावहरू। अब यहाँ हाम्रोमा अत्यन्त धेरै लियोमा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ। लियो क्लबमा आबद्ध हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, विभिन्न तहमा रहनुभएका भाइ बहिनीहरू, अनि यहाँ हाम्रो प्रशासनिक अधिकृत हुनुहुन्छ, त्यसपछि विभिन्न निकायमा रहनुभएका आदरणीय महानुभावहरू, पत्रकारज्यू, सबैलाई हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। अब सर्वप्रथम म यो लायन्स क्लबले जहाँ चाहिँ अत्यन्त धेरै भिड हुन्छ, समुदाय हतार गर्नुहुन्छ, कार्यालयको सेवा लिन जानुहुन्छ, स्वास्थ्य अस्पतालको सेवा लिन जानुहुन्छ र त्यसपछि उहाँहरूलाई थाहा हुँदैन, कार्यालयमा बस्नेलाई पनि थाहा हुँदैन। त्यो सम्झनाको लागि एकदमै देखिने ठाउँमा एउटा ह्यान्ड वास चाहिँ राख्ने एउटा ठाउँ चाहिँ तयार गरौँ र त्यो ल्याएर राखौँ, हामी क्लबको तर्फबाट यो काम गर्छौँ भनेर जुन आउनुभयो र यो कार्यक्रम गर्नुभयो र राख्नुभयो, यो स्थान छानेर हामी सल्लाह गरेर यहाँ गर्दाखेरि दुइटै तर्फ, अस्पतालतर्फ पनि अनि नगरपालिकातर्फ पनि सहयोग हुन्छ भन्ने उद्देश्यले जुन कार्यक्रम राख्न आउनुभयो, हामी नगरपालिकालाई सम्झाउनु भयो। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।